अहिले हामी पोखराको छोरेपाटनमा छौँ। आज हामी यही पोखराको छोरेपाटनबाट सिद्धार्थ राजमार्ग हुँदै स्याङ्जाको भालु पहाडसम्म पुग्नेछौँ र आज हामी सिद्धार्थ राजमार्गसँग जोडिएका सुन्दर गाउँ बस्ती, बजार र सिद्धार्थ राजमार्गको अहिलेको अवस्था सबै यो भिडियोमा देखाउनेछौँ। छोरेपाटनको कुरा गर्नुपर्दा यहाँ डेभिज फल्स र गुप्तेश्वर महादेवको गुफा रहेको छ। त्यसैले यहाँ जुनसुकै सिजनमा पनि पर्यटकहरूको एकदमै भिड लाग्छ। यो पोखराको एकदमै फेमस र पपुलर टुरिस्ट डेस्टिनेसन हो। विशेष गरेर पोखराका पर्यटकीय स्थल र बजार क्षेत्रमा ठुलो पार्किङको समस्या रहेको छ। मेन सडकमा नै पार्किङ गर्नुपर्ने बाध्यता छ अहिले। अझै पर्यटकहरू त पार्किङ गर्ने ठाउँ नै नपाएर घन्टौँसम्म पार्किङको लागि भौतारिन्छन्। यस्ता पर्यटकीय स्थलहरूमा पोखरा महानगरपालिका र ओडाले छिटोभन्दा छिटो राम्रो पार्किङको व्यवस्था गर्नुपर्छ। पोखराको बिरौटा चोकबाट अगाडि लागेपछि एकदमै राम्रो बीचमा डिभाइडर भएको सडक छ, तर बीचको डिभाइडरमा अझैसम्म पनि गार्डन बनाइएको छैन। यो छोरेपाटनमा रहेको चेकपोस्ट हो। यो चेकपोस्टबाट माथितिर लाग्यौँ भने हामी शान्ति स्तूपा हुँदै पुङ्दीकोटमा रहेको विशाल महादेवको मन्दिरमा पुग्छौँ। पोखराको यो छोरेपाटनमा रहेको चेकपोस्टबाट अगाडि लागेपछि घुम्ती घुम्ती परेको साँगुरो सडक सुरु हुन्छ। राजमार्ग उस्तै छ। 5 दशक पहिला 7 वर्ष अथक मेहनत गरेर 2028 सालमा बनेको यो सिद्धार्थ राजमार्ग आज पनि उस्तै देखिन्छ। अहिले नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सिद्धार्थ राजमार्गलाई उच्च प्राथमिकतामा राखेको छ। यो राजमार्ग नेपालको तराई क्षेत्रलाई पहाडी हिमाली क्षेत्रसँग जोड्ने एक अत्यन्तै महत्त्वपूर्ण राजमार्ग हो। भारतको सीमावर्ती बजार सुनौलीबाट सुरु भई पर्यटकीय नगरी पोखरासम्म जोडिने यो राजमार्गले देशको अर्थतन्त्र, पर्यटन र यातायातमा ठूलो भूमिका खेलेको छ। यो सिद्धार्थ राजमार्गले बुद्धको जन्मस्थल लुम्बिनी र पर्यटकीय राजधानी पोखरालाई सिधा जोड्ने भएकाले हालका वर्षहरूमा भारतीय पर्यटकहरूको आगमन यस रुटमा निकै बढेको छ। साथै राजमार्गले समेट्ने कालीगण्डकी सभ्यता क्षेत्रलाई धार्मिक पर्यटन केन्द्रका रूपमा विकास गर्ने सरकारको योजना रहेको छ। भारतीय आर्थिक सहयोगमा विक्रमसम्म 2022 सालदेखि निर्माण सुरु भई 2028 सालमा सम्पन्न भएको 181 किलोमिटर लामो यो राजमार्गको उद्घाटन 2029 साल वैशाख 25मा तत्कालीन राजा वीरेन्द्रले पोखरामा गर्नुभएको थियो। हाल यो राजमार्ग साँगुरो सडक र घुम्तीका कारण जोखिमपूर्ण मानिन्छ। अहिले हामी पोखराको छोरेपाटनबाट पोखरा भ्यू पोइन्ट हुँदै यो ठुलबिडीमा आइपुगेका छौँ। अति नै सुन्दर गाउँ रहेको छ यो ठुलबिडी र सिद्धार्थ राजमार्ग यही ठुलबिडी भएर नै अगाडि जान्छ। सबैतिर एकदमै हरियाली छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण यो गाउँ। यो सिद्धार्थ राजमार्ग भएर हामीले यात्रा गर्दाखेरि नेपालका तीनवटा क्षेत्रहरू हिमाल, पहाड, तराई तीनवटै ठाउँको हावापानी, यहाँको जनजीवन, प्राकृतिक सुन्दरता सबै कुराहरू एकैचोटि अवलोकन गर्न सक्छौँ। यति धेरै विशेषताहरूले भरिपूर्ण यो सिद्धार्थ राजमार्ग हो।
सुरिलो रुख सल्लाई हो, खोजेको तिमीले कसलाई हो, सुसेली हल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। सुरिलो रुख सल्लाई हो, खोजेको तिमीले कसलाई हो, सुसेली हल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। चिनजान हाम्रो भा छैन, घरबार कहाँ हो थाहा छैन, नमानी भन्देऊ के झर्को, कहाँ बस्छौ तिमी के थरको।
यो अगाडिपट्टि देखिएको ठुलडुङ्गा हो। यो कास्की जिल्लामै पर्छ। अति नै सुन्दर रमणीय ठाउँ रहेको छ यो र यहाँनिर होटल रेस्टुरेन्टहरू सबै छन्।
यो राजमार्ग भएर आउने सवारी साधन पर्यटकहरूको लागि खाना बस्नको यहाँ राम्रो व्यवस्था रहेछ। यतापट्टि पनि खोला छ, उतापट्टि पनि खोला रहेको छ। निकै सुन्दर ठाउँ छ र यहाँनिर चाहिँ अब सबै टनेलाहरू हामी देख्न सक्छौँ। माथिपट्टि भने यहाँ खेतका गहराहरू कस्ता सुन्दर देखिएका छन्। पानी निकै रहेछ। अहिले नै खेत रोप्ने बेला भइसकेको छ। आज असारको 1 गते हो र 1 गते नै यहाँनिर हामी पानी देख्न सक्छौँ। सबै खनेर चिटिक्क पारिएको छ खेत।
अहिले हामी माछापुच्छ्रे भ्यू पोइन्टमा आइपुगेका छौँ। यो माछापुच्छ्रे भ्यू पोइन्ट पहिला यहाँ चाहिँ एकदमै धेरै आउनुहुन्थ्यो यो माछापुच्छ्रे भ्यू पोइन्टमा। यहाँबाट चाहिँ यतातिर माछापुच्छ्रे देखिने भएकोले नै यसलाई माछापुच्छ्रे भ्यू पोइन्ट भनिएको हो। अहिले त सुनसान नै रहेछ, सबै झारहरू पलाएको छ। यतापट्टि एउटा हामी प्रतीक्षालय पौवा देख्न सक्छौँ। यो माछापुच्छ्रे भ्यू पोइन्टमा विशेष गरेर पिकनिक खानको लागि अहिले धेरै आउनुहुन्छ अब सिजनमा।
पोखराको छोरेपाटनबाट यो माछापुच्छ्रे भ्यू पोइन्टभन्दा अगाडिपट्टि रहेको कुबिन्डेसम्म साँगुरो घुम्ती घुम्ती परेको सडक भए पनि निकै राम्रो स्मुथ सडक रहेको छ। यसलाई लगभग 1 वर्ष अगाडि आसफल्ट पिच गरिएको, अहिले आउन जान निकै सहज भएको छ। पोखराको छोरेपाटनबाट यो कुबिन्डेसम्म आउनको लागि लगभग त्यस्तै 20-25 मिनटमा हामी आइपुग्न सक्छौँ। यो सडक खण्ड भएर यात्रा गर्दाखेरि माथि डाँडाबाट देखिने पोखरा भ्याली, हिमाल, प्राकृतिक सुन्दर दृश्य अनि अग्ला अग्ला ठाउँहरूबाट झरेका झरना खोलाहरूले जो कोहीको मनलाई लोभ्याउँछ। यहाँको प्राकृतिक सुन्दरता बर्खाको बेला अझै सुन्दर देखिन्छ। यही कुबिन्डेबाट नै स्याङ्जा र कास्कीको सिमाना छुट्टिन्छ। यो कुबिन्डेको यहाँनिर एउटा गेट रहेको छ। यो गेटभन्दा अगाडिपट्टि फेदीखोला गाउँपालिका हो भने यता तलतिर पोखरा महानगरपालिका हो। यो माछापुच्छ्रे भ्यू पोइन्ट पनि पोखरा महानगरपालिकामा नै पर्छ। र अगाडिपट्टि हामी देख्न सक्छौँ, यो अगाडिपट्टिको कुबिन्डे भयो, यहाँ नै एउटा गेट राखिएको छ फेदीखोला गाउँपालिकाको। र यहाँ मौसम सफा भएको बेला तलतिर अति नै सुन्दर दृश्यहरू देख्न सक्छौँ। स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकामा हामी प्रवेश गरेका छौँ। यो कुबिन्डे हो। अब यहाँबाट अगाडि लागेपछि सडक एकदमै तलमाथि कोही ठाउँमा खाल्टाखुल्टी परेको छ, जसको कारणले गर्दा यात्रा अनकम्फर्टेबल हुन्छ। अब हामी फेदीखोला गाउँपालिकाको कुबिन्डे, पर्सेभाटी, सर्केटारी हुँदै तल फेदीखोला बजारमा पुग्छौँ। अहिले हामी फेदीखोला गाउँपालिकाको यो फेदीखोला बजारमा आइपुगेका छौँ। फेदीखोला गाउँपालिका समुद्री सतहबाट 766 मिटरदेखि 2126 मिटरसम्म फैलिएको छ। त्यही फेदीखोला गाउँपालिकाको चारैतिर पहाडले घेरेको पहाडको फेदीमा अवस्थित स्याङ्जा जिल्लाको उत्तरको प्रवेशद्वार हो फेदीखोला बजार। जुन सिद्धार्थ राजमार्ग बन्नु अघि यो क्षेत्र पोखरा, पर्वत र स्याङ्जाका विभिन्न गाउँहरू जोड्ने पुरानो पैदल मार्ग थियो। सिद्धार्थ राजमार्ग बनेपछि बिस्तारै बजार बनेको हो फेदीखोला बजार। अहिले फेदीखोला बजार एउटा सुविधा सम्पन्न फेदीखोला गाउँपालिकाको मुख्य बजार हो। भालु पहाड स्याङ्जा जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल हो। यसको इतिहास कोट्याउँदा पुराना बुढापाकाहरूको अनुसार पाती हाल्ने भन्ने ठाउँबाट यो पहाडलाई हेर्दा यसको बनोट एउटा भालु सुतिरहेको जस्तो देखिन्थ्यो। त्यसैले यसलाई सुरुमा भालु पहरा भनिन्थ्यो र पछि भालु पहाड नामले प्रसिद्ध भयो। सिद्धार्थ राजमार्ग बन्नु अघि यो क्षेत्र निकै घना जङ्गल थियो। त्यति बेला यो पहराका कुना कन्दरा र गुफाहरूमा वास्तवमै रैथाने काठे भालुहरू बस्ने गर्थे। वनजङ्गल बाक्लो भएकाले मानिसहरू एक्लै हिँडडुल गर्न समेत डराउँथे।
अहिले हामी सिद्धार्थ राजमार्गको सडक खण्ड यो भालु पहाडमा आइपुगेका छौँ। यो भालु पहाडको यहाँनिर आइपुगेपछि यता तलपट्टि पार्क रहेको छ भालु पहाडको, तर यहाँनिर कुनै पनि इन्फर्मेसन बोर्डहरू हामी देख्न सक्दैनौँ होइन, जसको कारणले गर्दा तलपट्टि जहाँनिर पार्क रहेको छ त्यहाँसम्म पर्यटकहरूले यहाँनिर इन्फर्मेसन नभएपछि जाने कहाँबाट थाहा हुँदैन र सबै आउनुभएको पर्यटकहरू चाहिँ यताबाट सिधै यो सडक हुँदै अगाडि जानुहुन्छ र त्यहाँनिर एउटा भ्यू पोइन्ट छ, त्यही भ्यू पोइन्टमा बसेर सबै दृश्यहरू हेर्नुहुन्छ। तर यता तलपट्टि सेती खोलाको किनारमा रहेको एउटा डाँडा छ, त्यो भालु पार्कको पार्क हो, असाध्यै राम्रो छ। तर यदि यहाँनिर एउटा इन्फर्मेसन बोर्ड राखिदिने हो भने पर्यटकहरू सजिलैसँग तल जान सक्नुहुन्थ्यो। अगाडि पार्कमा जानको लागि राम्रो सिँढी बनाइएको छ। यो सिँढी हुँदै नै हामी अगाडि पार्कमा पुग्छौँ। अब हामी यो सेती खोलामाथि रहेको झोलुङ्गे पुल तरेर यतापट्टि रहेको यो भालु पहाडको पार्कमा जान्छौँ र यतापट्टि रहेको छ ठुलो पहाड, यही नै भालु पहाड हो। र यो सेती खोला छ नि, यो सेती खोलाले यसरी घुमेको छ यो भालु पहाडको पार्कलाई र यो सेती खोला तल गएर आँधी खोलामा मिसिन्छ।
यो भालु पहाडको पार्कमा रहेको भालुको स्ट्याचु हो, यहाँनिर बनाइएको रहेछ, निकै सुन्दर बनाइएको छ।
झोलुङ्गे पुल तरेर पारी आइसकेपछि यता माथितिर आउने यो ट्र्याकहरू चाहिँ अहिले बनाउने काम भइराखेको रहेछ। भालु पहाडको पार्कको सबैभन्दा सुन्दर ठाउँ यही नै हो, उचाइमा रहेको छ। यहाँबाट हामीले अति नै सुन्दर दृश्य अवलोकन गर्न सक्छौँ। यो यता तलपट्टि चाहिँ सेती खोला रहेको छ। यो सेती खोलाले यताबाट सर्लक्कै घेरेको छ यो भालु पहाडको पार्कलाई भने यहाँबाट चाहिँ तलपट्टि हामी देख्न सक्छौँ, त्यहाँनिर बस्ने ठाउँ छ, त्यसैको तलपट्टि चाहिँ भालुको मूर्ति रहेको छ।
अहिले भालु पहाडमा सडक निर्माणको काम भइराखेको छ। पहिला चाहिँ साँगुरो सडक थियो, अहिले धेरै फराकिलो बनाइएको छ सडकलाई। माथिल्लोपट्टिको साइडमा हामी देख्न सक्छौँ ढलानको काम भइराखेको छ भने तलपट्टिको साइडबाट सवारी साधनहरू आउने व्यवस्था गरिएको छ। यो भालु पहाडमा एकदमै जोखिमपूर्ण रहेको छ। माथि ठुलो पहाड रहेको छ, त्यसैको तलपट्टि यो सडक छ। वर्षौँ नै बर्खायाममा निकै समस्या हुने गर्छ। अहिले अलि फराकिलो सडक बनाइएको छ। अब नेपाल सरकारले यहाँ पनि सुरुङ मार्ग बनाउने भएको छ। अब सुरुङ मार्ग बनेपछि भने यहाँबाट आउजाउ गर्न निकै सहज र छोटो हुनेछ। नेपालको एकीकरणको कालखण्डमा 24 राज्यहरूमा सैन्य आवतजावत र रणनीतिक दृष्टिकोणले यो क्षेत्रलाई एउटा प्राकृतिक किल्ला र औठारो नाकाको रूपमा हेरिन्थ्यो। कुनै समयको डरलाग्दो भिड र जङ्गल अहिले गण्डकी प्रदेशकै एउटा प्रमुख टुरिज्म स्पट र ट्रान्जिट हबको रूपमा बदलिएको छ।